नमस्कार साथीहरु, डिभी लटरी 2026 को रिजल्ट पब्लिस्ड भइसकेको छ। आजको यस भिडियोमा डिभी लटरी 2026 को रिजल्ट कसरी चेक गर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। डिभी लटरी 2026 को रिजल्ट आफ्नो मोबाइलबाट अथवा तपाईहरु ल्यापटप कम्प्युटरबाट चेक गर्नको लागि तपाईहरु सजिलैसँग मोबाइलबाट हुनुहुन्छ भने कुनै ब्राउजर अथवा गुगलबाट सजिलैसँग चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा म ल्यापटपबाट यसमा गुगलमा आएको छु। गुगलमा आइसकेपछि यसमा सर्च गर्नुपर्ने हुन्छ। सेम यही प्रोसेस हो, तपाईहरु यही तरिकाबाट सजिलैसँग मोबाइलमा पनि गर्न सक्नुहुन्छ। जस्ट dvprogram.state.gov भनेर तपाईहरुले यसरी यसमा सर्च गर्नुपर्ने हुन्छ। यसमा मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा u.s.department of state.gov भनेर दिएको छ। तपाईहरुले यो वेबसाइटमा जानुपर्ने हुन्छ। डिभी लटरीको रिजल्ट पब्लिस हुँदा यसमा विभिन्न किसिमको वेबसाइटहरू सो गर्छ, फेक वेबसाइटहरू दिएको हुन्छ। तपाईहरुले यही अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। तपाईहरु सजिलैसँग यसमा टच गर्नुहोला। यसमा चाहिँ मैले त्यसमा टच गरेको छु। टच गर्ने बित्तिकै यसमा चाहिँ डिभी लटरीको अफिसियल वेबसाइट यसमा ओपन भइसकेको छ। अब तपाईहरु सजिलैसँग डिभी लटरी 2026 को रिजल्ट चेक गर्नको लागि जस्ट चेक स्ट्याटसमा जानुपर्ने हुन्छ। यसमा चाहिँ मैले चेक स्ट्याटसमा टच गरेको छु। त्यसमा टच गरिसकेपछि तपाईहरु सजिलैसँग एउटा यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। अब तपाईहरुले डिभी लटरी 2026 को रिजल्ट चेक गर्नको लागि जस्ट कन्टिन्यूमा यसरी टच गर्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले कन्टिन्यूमा टच गरेको छु। कन्टिन्यूमा टच गर्ने बित्तिकै अब तपाईहरु सजिलैसँग यसमा एक नम्बरमा सो गरेको छ। यसमा तपाईहरुले आफ्नो कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ। अब तपाईहरुले डिभी लटरी 2026 का लागि एप्लाई गर्दा जुन तपाईहरुलाई दिएको जुन त्यसमा पेपर अथवा तपाईहरुलाई कन्फर्मेसन नम्बर मेल गरेको हुन्छ, त्यसमा तपाईहरुले हेर्नुपर्ने हुन्छ। यसमा तपाईहरुले कन्फर्मेसन राख्नु होला। कन्फर्मेसन नम्बर राखिसकेपछि यसमा सेकेन्डमा हेर्न सक्नुहुन्छ 2 नम्बरमा यसमा लास्ट फ्यामिली नेम भनेर दिएको छ। यसमा तपाईहरुले आफ्नो थर राख्नुपर्ने हुन्छ, राख्नु होला। राखिसकेपछि अलिकति डाउन जानुपर्ने हुन्छ। यसमा चाहिँ म तपाईहरुलाई स्क्रल डाउन गरेको छु। जस्ट 3 नम्बरमा हेर्न सक्नुहुन्छ इयर अफ बर्थ भनेर दिएको छ। अब तपाईहरु जन्मेको यसमा तपाईहरुले इयर राख्नुपर्ने हुन्छ। तपाईहरु कुन इयरमा जन्मिनुभयो यो राख्नु, त्यो यसमा राख्नु होला। राखेर जस्ट तपाईहरु सजिलैसँग तलपट्टि भएको क्याप्चर जस्ट यसमा क्याप्चर राख्नु होला। यदि तपाईहरुले क्याप्चर बुझ्नु भएको छैन भने जस्ट यसबाट तपाईहरु सजिलैसँग क्याप्चरलाई रिफ्रेस गर्न सक्नुहुन्छ। जस्तै यसरी टच गर्ने बित्तिकै यसमा यसरी रिफ्रेस हुन्छ। म यसमा आफ्नो सम्पूर्ण डिटेल्सहरू राख्न गएको छु। यसमा मैले सम्पूर्ण डिटेल्सहरू राखिसकेको छु। क्याप्चर राखेर जस्ट मैले यसमा सबमिटमा टच गरेको छु। सबमिटमा टच गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसरी आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ। यसमा हेर्न सक्नुहुन्छ has not been selected भनेर मेरो यसमा आइसकेको छ। यसरी तपाईहरु सजिलैसँग डिभी लटरी 2026 को रिजल्ट चेक गर्न सक्नुहुन्छ। तपाईहरु सजिलैसँग यसरी थाहा पाउन सक्नुहुन्छ। अब तपाईहरुको डिभी लटरी 2026 का लागि चेक गर्ने जुन कन्फर्मेसन हरायो भने तपाईहरु सजिलैसँग फेरि अघि गए जसरी तपाईहरु डिभी लटरीको अफिसियल वेबसाइटमा जानुपर्ने हुन्छ। यसमा म डिभी लटरीको अफिसियल वेबसाइटमा यसरी गएको छु। गइसकेपछि फेरि चेक स्ट्याटसमा टच गर्नुपर्ने हुन्छ। चेक स्ट्याटसमा टच गर्नुहोला। त्यसमा टच गरेर तपाईहरु सजिलैसँग फेरि कन्टिन्यूमा जानुपर्ने हुन्छ। यसमा चाहिँ मैले कन्टिन्यूमा टच गरेको छु। त्यसमा टच गर्ने बित्तिकै अब तपाईहरु सजिलैसँग यसमा एक नम्बरमा यसको तलपट्टि फरगट कन्फर्मेसन नम्बर भनेर सो गरेको हुन्छ। तपाईहरुले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गर्ने बित्तिकै अब तपाईहरु सजिलैसँग यसमा तपाईहरु सजिलैसँग सेकेन्डमा हेर्न सक्नुहुन्छ। तपाईहरु यसमा यसरी स्क्रल डाउन गर्न सक्नुहुन्छ। स्क्रल डाउन गर्ने बित्तिकै सेकेन्डमा यसमा सो गरेको छ लास्ट फ्यामिली नेम भनेर दिएको छ। यसमा तपाईहरुले आफ्नो थर राख्नुपर्ने हुन्छ। थर राख्नुहोला। त्यसपछि तपाईहरु सजिलैसँग फर्स्ट नेम भनेर दिएको छ। यसमा आफ्नो फर्स्ट नेम राख्नुहोला। त्यसपछि तपाईहरु यसमा मिडल नेम भनेर दिएको छ। यसमा तपाईहरुले मिडल नेम दिनुपर्ने हुन्छ। यदि तपाईहरुको मिडल नेम छैन भने जस्ट यसमा तपाईहरु नो मिडल नेम अथवा तपाईहरु सजिलैसँग यसरी टच गर्न सक्नुहुन्छ। यसरी नो मिडल नेम भनेर यसरी टच गर्नुहोला। टच गर्ने बित्तिकै अलिकति स्क्रल डाउन गर्नुपर्ने हुन्छ। स्क्रल डाउन गर्नुहोला। यसमा हेर्न सक्नुहुन्छ तपाईहरु यसमा आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यसरी तपाईहरु सजिलैसँग मन्थ राख्नुहोला। त्यसै गरी डे, त्यसै गरी इयर राख्नुपर्ने हुन्छ, राख्नुहोला। राखेर जस्ट 4 नम्बरमा यसमा सो गरेको छ इमेल एड्रेस भनेर दिएको छ। यसमा तपाईहरुले इमेल एड्रेस दिनुपर्ने हुन्छ। इमेल एड्रेस दिनुहोला। त्यसपछि तपाईहरु सजिलैसँग यसमा तपाईहरुले यो क्याप्चरलाई यसमा राखेर सबमिटमा टच गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले क्याप्चर बुझ्दैन भने यसमा पनि सजिलैसँग यसलाई रिफ्रेस गर्न सक्नुहुन्छ। यसरी रिफ्रेस गर्नुहोला। जस्ट सबमिटमा टच गरेर तपाईहरु सजिलैसँग आफ्नो इमेलमा फेरि हेर्न सक्नुहुन्छ। तपाईहरु नयाँ कन्फर्मेसन नम्बर सजिलैसँग त्यो कन्फर्मेसन नम्बरबाट तपाईहरु सजिलैसँग डिभी लटरी 2026 को रिजल्ट तपाईहरु चेक गर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो कन्फर्मेसन नम्बरलाई फरगट गरेर पनि डिभी लटरीको रिजल्ट चेक गर्न सक्नुहुन्छ। साथीहरु, भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।